अनि एउटा कुरा के, जस्तै अब पहिला पहिला मान्छेले भन्थे अब लोकल रक्सी भनेको राम्रो औषधि पनि हुन्छ, अलिअलि रुगा सुगा लागेको ठिक पनि हुन्छ, राम्रो हुन्छ होइन, औषधि हुन्छ, राम्रो हुन्छ भन्थे नि।
त्यहाँदेखि अँ अँ औषधि हुन्छ,
कस्तो राम्रो हुन्छ खास लोकल रक्सी राम्रो हुन्छ?
राम्रो हुन्छ। यो त हो त।
ए
यो रक्सी खाएर मान्छे मर्दैन, किनभने यो त भरे सर्जरी हो,
ए हो र।
ठ्याक्कै सर्जरी खनेर ल्याएर कुटेर त्यहाँ चाहिँ दबाई गराएको हो, दबाई छिटो छिटो दबाई गराएर
ए त्यसो जडीबुटी हो त्यसो भए,
पुरा जडीबुटी हो
त्यही भएर दबाई हुन्छ।
यो त, पक्की हो यो त।
जस्तै रुगा खोकी काँसको दबाई हुन्छ कि अब के के फाइदा गर्छ अरू?
हजुर। अब यो चाहिँ सर्जरी
यो खाएपछि जस्तै फाइदा के हुन्छ? जस्तै अब रुगा खोकी लागेको ठिक हुने, टाउको दुखाएको ठिक हुन्छ
त्यो ठिक हुन्छ।
हो र?
त्यो किनभने यस्तो भरे भरे किन यस्तो भरे
लोकल हुनु पऱ्यो, असली हुनु पऱ्यो। आजभोलि नक्कली हुन्छ त, आजभोलि चिनी हालेको हुन्छ त, दबाई हालेको के
चिनी पनि, के चिनी पनि हाल्ने त्यहाँपछि
आजकल दबाई हाल्छन् नि। ए पहिला चाहिँ लोकल होइन एकदम राम्रो प्योर पाइन्थ्यो अरे, त्यो दबाई हुन्थ्यो होला। अब आजभोलिको त हुन्न नि, आजभोलि त्यस्तै राम्रो हुन्छ नि आजकल।
हो दबाई। अर भने के भन्छ, यो जाँड रक्सी खानेलाई भने चिरको बजार गएर हान्दैन।
ए हो र।
जाँड रक्सी खाने मान्छेलाई चिर्कोले हान्दैन, हान्दैन चिर्को।
चट्याङले हान्दैन है
किनभने उनी भगवान्लाई थाहा छ।
त्यस्तो हान्दैन कहिले नि।
त्यो खान भने डराउनुहुन्न, तर विपत्ता खानु भएन।
ए हो,
विपत्ता खायो भनेदेखि किनभनेपछि कहिले लोटिन्छ पनि, त्यही रक्सीले लोटाउँछ,
असर गर्छ। हो।
कोही ठोकाउँछ। तर कम खानुपर्छ, कम खानुपर्छ, कम खाने तर बढी खानुहुन्न।
ए ए त्यो त पहिला पहिलाको दबाई हुन्थ्यो, आजभोलिको त हुन्न भन्छ नि त, आजभोलि ठिक हुन्न त।
त्यो दबाई हो भने ए के हुनु भने हुन्छ
अनि आजभोलि अब राम्रो दबाई हुन्न, अर्को दबाई हुन्छ र आजकल।
भने अब
आजकल लोकल रक्सीमा के मिसाएको हुन्छ र त आजभोलिको?
ए त्यो त यस्तो भने त्यो रक्सीमा केही न केही अफोर केही मिसा होला। त्यो त त्यो नमिसाउने हो भने त जेको त्यही त रक्सी ठिक हुन्छ।
ए
कसैले चाहिँ त केही न केही मिसाउँछ।
ए त्यो त पहिलाको राम्रो हुन्थे, आजकलको अब खासै गोतले हुँदैन नि।
पहिला पहिला भने यो दबाई भन्ने कुरा यहाँ बढेको थिएन, जानुपर्छ सुर्खेत, सुर्खेत गोटीकाँडा माथि लेक, वहाँ गयो भने बल्ल त्यो दबाई पाइन्थ्यो,
ए हो र। ए
दबाई पाइन्थ्यो। तर त्यो बेलामा भने एक रुपियाँको 10 दाना,
ए दबाई पाइने।
5 रुपियाँको त 100 दाना पाइन्थ्यो। तर अहिले त फेरि त्यही दबाई पनि 100को पाइन्न, अहिले त महँगो छ।
पहिला त्यो बेला रक्सी कति कति पर्थ्यो एक बोतललाई?
हजुर
त्यो बेलामा कति पर्थ्यो?
हो।
कति पहिला के रक्सीको बोतललाई कति पर्थ्यो एक बोतललाई?
कहाँ 5 रुपियाँ,
र
5 रुपियाँ एक बोतल।
अहिले कति छ? अहिले 100?
ए अहिले त 100, अहिले त 100। त्यो बेला 5 रुपियाँको एक बोतल पाइन्थ्यो ग्लास चाहिँ।
ए अनि यो आफ्नो स्वास्थ्यको लागि यो जाँड खान फाइदा हुन्छ कि रक्सी खान?
अँ नै यो छिप्पिएको जाँड र जाँड पनि ठिक हुन्छ, जाँड पनि ठिक हुन्छ भने पेट पनि अघाउने, लाग्नु पनि लाग्छ।
ए हो र।
त्यो पनि त्यो जाँड पनि भने रक्सी नै हो, त्यो पनि रक्सी नै हो।
ए
त्यो त छानेर त्यो पनि रक्सी नै हो, त्यो पनि लाग्छ।
अनि जाँडमा धेरै समय राखेपछि किरा पर्छ भन्छन् हो र?
नै जाँड त भने
जाँडमा किरा पर्छ अरे, पछि किरा काटेर खाँदैन त।
धेरै दिन राख्नुहुन्न।
त्यो धेरै दिन राखेपछि छिप्पाएर पछि अब पहिला पहिला लाउरेको लागि गरेर के बनाउँथ्यो अरे त, जार पकाउने होइन राख्ने, पछि छिप्पेर पुरा तर किरा हुन्थ्यो, किरा काटेर खान्थ्यो त।
अँ अँ किनभने त्यो किरा पऱ्यो भने त त्यो खानुहुन्न।
धेरै कडा हुन्छ।
त्यो किराले त हानि नोक्सान गर्छ पेटमा। कि त्यसलाई चाहिँ रक्सी पार्दै पार्छ।
ए।
तर पनि त्यो रक्सी पनि त्यो किरा भएको रक्सी नखाने,
हो।
त्यो किरा भएको रक्सी नखाने, त्यो पनि नखाने।